पाँचौं दिन विशुद्धि चक्रमा काम भयो। अनियन्त्रित विचारलाई नियन्त्रणमा राख्ने र जीवनलाई सकारात्मक बाटोमा अगाडि बढाउने विचारको सिर्जना गर्ने प्रयोग र अभ्यासमा सहभागीहरू खुब रमाए। श्रद्धेय गुरुदेव दोहीले छैठौं दिन मानिसको भाग्य निर्माण गर्ने क्षमता आफूमा भएको र संकल्प शक्ति आफूभित्र नै लुकेको स्पष्ट पार्नुभयो। मानिसभित्र रहेको प्रकाशलाई प्रज्वलित बनाउन र विश्वमा शान्तिको कामना गर्दै छैठौं दिनको साँझमा शान्ति स्तूपा नजिक दीप प्रज्वलन कार्यक्रम गरियो। दीप प्रज्वलन कार्यक्रममा सहभागी 5300 भन्दा बढी सहभागी थिए। दीप प्रज्वलनमा माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ साथै नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल पनि सहभागी हुनुभएको थियो। सातौं दिन मानिसले आफूभित्र।